विदेशमा छरिरहनु भएको है, छरेर हेरिरहनु भएको दिदीबहिनी दाजुभाइहरूलाई नमस्कार छ। र मेरो नाम चाहिँ विक्रम थापा हो र हाल अहिले चाहिँ रिसेन्टली जापानमा बस्दैछु र 2 वर्ष भयो र मेरो जापानको एक्सपिरियन्स हैन, जापानमा 2 वर्षसम्म बसेको एक्सपिरियन्स र अनि अहिलेसम्म चाहिँ हैन के तपाईँहरू नयाँ स्टुडेन्टहरू है जापानमा आउँदै हुनुहुन्छ, के गर्दाखेरि बेटर होला, जापान आउनु उचित छ कि नेपालमै बसेर केही काम गर्नको लागि उचित छ, कति इन्कम हुन्छ, कति बचाउन सकिन्छ, अब यहाँ आइसकेपछि ल्याङ्ग्वेज कतिको दाइजिना छ, ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट छ र दुईटा काम गर्दाखेरि के हुन्छ, दुईटा काम गर्दाखेरि भिजामा प्रब्लम हुन्छ कि हुँदैन, जापान इन्फर्मेसन सम्बन्धी भिडियो लिएर आएको छु। र सो गाइजहरू लास्टैसम्म दिनुहुन्छ भन्ने मेरो आशा छ र भिडियोलाई स्टार्ट गरौँ। Let's go गाइजहरू। नमस्कार दिदीबहिनी दाजुभाइहरू, सन्चै हुनुहुन्छ होला। र मेरो चाहिँ आजको थोरै इन्फर्मेसन भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ स्याटरडे र काम पनि छुट्टी थियो र तपाईँलाई एउटा इन्फर्मेसन भिडियो तपाईँहरूको सामु लिएर आएको छु र लास्टैसम्म सुनिदिनुहुन्छ भनेर सो भित्रैबाट आशा छ र भिडियो स्टार्ट गरौँ। जुनैसुकै देशबाट पनि जापान आउँदै हुनुहुन्छ, स्टुडेन्ट भिजामा जापान आउँदै हुनुहुन्छ, डिपेन्डेन्ट भिजामा जापान आउँदै हुनुहुन्छ, एसएसडब्लु भिजामा जापान आउँदै हुनुहुन्छ भने, जुनै भिजामा जापान आउँदै हुनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई ल्याङ्ग्वेज हो है। यहाँ आएर समस्या नपरोस्, ल्याङ्ग्वेज चाहिँ मजाले पढ्नुहोस्, किनकि हे डिपेन्डेन्ट भिजामा हो, के छ र मेरो बुढो छँदैछ, मलाई ल्याउने मान्छे छँदैछ, म काम पाइहाल्छु, त्यत्तिकै बस्छु भनेर डिपेन्डेन्ट भिजामा आफ्नो मान्छे ल्याउनु भयो अरे। र एकजनाले मात्र गरेर केही हुँदैन, एकजनाले गरेर र उहाँ समथिङ एउटा कम्पनीमा काम गर्नुभयो। अब डिपेन्डेन्ट भिजामा ल्याउँदाखेरि एभरेजमा तपाईँको 4 वर्ष चाहिँ लाग्छ होइन, 4 वर्षमा प्रोसेसिङ हुन्छ। ब्याचलर क्लियर गर्नुभएको छ भने चाहिँ यहाँ अन्ली 2 वर्ष मात्र पढ्नुहुन्छ, त्यसपछि प्रोसेसिङ हुन्छ। कस्तो छ यो स्टुडेन्टहरूको क्वालिफिकेसन कस्तो छ त्यो आधारमा पनि होइन न्यु खान यहाँको एमबिसीले तपाईँहरूलाई भिजा दिने हो। अब यो यति कमाइ छ, यसले सिउसोको यसरी गरिरहेको छ, काम यति गरिरहेको छ, महिनामा यति कमाइरहेको छ, अब चाहिँ यसलाई आफ्नो मान्छेको खाँचो हुन्छ भनेर न्यु खानले आफै डिसिजन गर्ने हो। तर एभरेजमा एराउन्ड भनेको 4 वर्ष सकिसकेपछि चाहिँ अब चाहिँ एप्लाई गर्न पाउँछ भन्ने एउटा चाहिँ रुल्स छ। यो 4 वर्ष दुःख गरे हुन्छ आफ्नो मान्छेले, आफ्नो मान्छेले दुःख गरे हुन्छ। अब उनीहरूलाई त थाहा हुँदैन नि त होइन, कति के मान्छे खाइ नखाइ आँखा निन्द्रा सिन्द्रा भगाएर दुःख गरेर हुन्छ। त्यही भएर नेपालबाटै अलिकति मजाले डिपेन्डेन्टबाट आउँदै हुनुहुन्छ भने पनि मजाले पढेर आउनुभयो भने यहाँ ठक्क आउने बित्तिकै काम सामहरू पाउनुहुन्छ होइन। काम साम पायो भनेपछि त्यही त हो मेन भनेको होइन, पैसा, आफूसँग पैसा पनि हुन्छ। र अहिले रिसेन्टली भन्नुपर्दा डिपेन्डेन्टहरूलाई पनि लास्टै गाह्रो हुन्छ। डिपेन्डेन्ट र स्टुडेन्टको समथिङ एउटै हुन्छ, 28 घन्टा हुन्छ। र मैले चाहिँ डिपेन्डेन्ट र स्टुडेन्टहरूलाई चाहिँ एउटै रूपमा दाँजेर तपाईँहरूलाई काम गरेँ। स्टुडेन्टको चाहिँ अलिक लङ ल्याङ्ग्वेज हुन्छ, किनकि अब उहाँ भनेको 2-3 वर्ष पढ्नको लागि आउने हो र डिपेन्डेन्टहरूले चाहिँ अब नपढ्दा नि हुन्छ, पढ्दा पनि हुन्छ है। कति मान्छेहरू, कति डिपेन्डेन्टहरूले चाहिँ ए बाजा रहेन चाहिँ म पढ्नुपर्ने रहेछ, पढेको भए त अब यहीँ फ्युचर बनाएर यहीँ लाइफ टाइम अब यहीँ बस्छु भनेर फोकस गर्ने मान्छेहरूले चाहिँ होइन पढ्नु पढ्छन् पनि, पढिरहेको पनि छन्। र एभरेजमा भन्नुपर्दा तपाईँको अब यहाँ आइसकेपछि 28 घन्टा हो, 28 घन्टाले खाना सानो लाउन साउन केही पुग्दैन गाइजहरू है, केही पुग्दैन साथीहरू। र अनि नर्मली ह्यान्ड क्यास भन्छन्, त्यो चाहिँ अब कस्तो हुन्छ भने अधिकांश मात्रामा ह्यान्ड क्यास भनेर चाहिँ होइन मैले नै भोलि सुरुमा यहाँ मात्रै गरे हो है, यहाँ मात्रै सुरुमा ल्याङ्ग्वेज थिएन। र अनि अहिले पहिले अब जे जति भयो कि मान्छेले पढेर सिक्छ कि पढेर सिक्छ भन्छ नि, सो गाइजहरू त्यही हो है। अनि ल्याङ्ग्वेज पनि थिएन, यहाँ मात्र गरियो, 3-4 महिना यहाँ मात्र गऱ्यो, यहाँ मात्र गरिएँ। र लाउने मलाई हामीलाई लाउने भनेको पनि सेन्पाईले नै हो है, ठुलो मान्छे यहाँभन्दा यहाँ जस्तै 3-4 वर्ष बस्ने मान्छेले नै लगाइदिनु भयो। र बिस्तारै बिस्तारै बुझ्नु थाल्यो हामीले, ए यो त दले रहेछ खायो भनेर हामीले सोच्थ्यौँ, सेन्पाई दाईहरूलाई त्यसरी सोच्थ्यौँ हामीले होइन। तर यहाँ बिस्तारै बिस्तारै अब 1 महिना भयो, 2 महिना भयो, 3 महिना, 4 महिना पछाडि अब वास्ता हुँदैन रहेछ क्या विदेशमा।
किनकि टाइमै मिल्दैन है, उनीहरूको पनि टाइम मिल्दैन, हाम्रो पनि टाइम मिल्दैन। सेन्पाईले, ठुलो मान्छेले तपाईँहरूलाई काम लगाइदियो भने त्यही खुसी मान्नु क्या। पैसा सोइसा यस्तो खायो यस्तो खायो नेपालीहरूले भन्छ नि, किनकि तपाईँहरूलाई छटपट भइरहेको हुन्छ घरमा, घरबाट त्यसै त आएको हुँदैन, जम्मैको ऋण हुन्छ, कति महिना महिनामा कति बुझाउनु पर्ने हुन्छ। त्यही भएर नयाँ हुनुहुन्छ, नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सुरुदानमा जुन काम पाउनुभयो त्यो काम गर्नुहोस्। यस्तो म त यस्तो हो, म त यो त नगरे हुँदैन, म के गर्छु यस्तो जा अब यामा त यस्तो यस्तो सोचेर चाहिँ पटक्क नबस्नुहोस्। आएर चाहिँ अनि म दुःख पाएँ अब चाहिँ गाह्रो रहेछ भनेर पढेर थाहा हुन्छ। त्योभन्दा पढ्नुभन्दा पनि अगाडि नै जस्तै अब हामी त पढ्यो नि त, हामीलाई पढ्यो, हामीलाई रियलाइज भयो, हामीलाई थाहा भयो कुराहरू। अनि तपाईँलाई चाहिँ जस्तै आउनुभयो भने अब गएकोहरू पनि यति हुन्छ कि होइन, गएकोमा मान्छेहरू यति हुन्छ, स्टुडेन्टहरू होइन, स्कुलमा स्टुडेन्टहरू यति हुन्छ, कसलाई काम लाग्ने कसलाई काम लाग्ने। अनि यहाँ नयाँ स्टुडेन्टहरूले सोच्नुहुन्छ हेर्नु 2-3 महिना भयो अझैसम्म काम लागेको छैन, काम पाएको छैन। त्यो खास गरी होइन तपाईँहरूले पनि फोकस गर्नु पऱ्यो क्या, स्कुलले मलाई लगाइदिन्छ र म बस्छु भनेर तपाईँहरूले सोच्ने होइन। तपाईँले पनि आफ्नो आफ्नो चिनेको होइन इष्टमित्र छ भने इष्टमित्रलाई भन्ने। र अनि यहाँ चाहिँ तपाईँको डाउनलोडहरू हुन्छ, एप्सहरू हुन्छ होइन, एप्समा गएर फोनसोन गरेर होइन, फोनसोन गरेर हुन्छ कि आफूले बोलेर हुन्छ कि यताउता तोते सोते बोलेर भयो भने एनी how आउने बित्तिकै चाहिँ काम गर्नुहोस् है। काम गरेको एकदम राम्रो पनि, पढेको पनि एकदम राम्रो। र अनि समथिङ नर्मली आउने बित्तिकै एउटा काम गर्नुभयो भने समथिङ 22-23 घन्टा काम गर्नुभयो भने त तपाईँलाई जब चाहिँ 1.5 लाख जति त हुन्छ नि त सुरुमा। अब 6-7 महिना त एकैचोटि तिरिया हुन्छ, 6-7 महिना एकैचोटि फी तिरिया हुन्छ। 1.5 लाख रुपियाँ भयो भने तपाईँको त्यो भनेको त खानासाना खाएर भए पनि 50,000 जति त तपाईँको सेभिङ हुन्छ नि त सुरुमा त। फीहरू पनि तिर्नुपर्ने हुँदैन, किनकि एक वर्षको एग्रिमेन्टमै यहाँ गएकोमा आउँदाखेरि तपाईँले तिर्नु भएको हुन्छ। अनि त्यो बरु त्यो पैसा अलिअलि यताउता अलिअलि स्टक गर्दै नभए घरमा के कसो छ होइन, ऋण छिनेहरू हुन्छ, ऋण छिरेर बिस्तारै छिनाउँदै छिनाउँदै जानु। र अनि यो बिस्तारै बिस्तारै अब यस पढ्दै गइसकेपछि मान्छेहरूलाई थाहा हुने कुरा हो। र एभरेजमा अब नियमको गएकोको कति महिनाको, कसैको 15 महिनाको भिजा हुन्छ भने कतैको 27 महिनाको भिजा हुन्छ, इन्टेक अनुसार हुन्छ तपाईँको भिजा पनि। र यो इन्टेक अनुसारको भिजा हुँदाखेरि चाहिँ 15 महिनाको छ भने एभरेजमा 15 महिनाको तिर्नु भएको छ भने अलिकति 3-4 महिनाको पेन्डिङ हुन्छ। अनि त्यही भएर एभरेजमा तपाईँको एक वर्ष त्यत्तिकै काम नगरिकन त्यत्तिकै फोकटाइमा बस्नुभयो भने अब फेरि गएको फी तिर्ने 6-7 लाख रुपियाँ टचर आउँछ। त्यस पछाडि होस्टेल सोस्टेलहरू पनि अब अगाडि तिरिया हुन्छ, कोहीले त कोही 6 महिनाको अगाडि तिरिया हुन्छ, खासै वास्ता हुँदैन। त्यतिखेर अब आफूले जति कमाए त्यति नै सेभिङ जस्तो देखिन्छ। अब एकैचोटि तपाईँले होइन 15 महिना 16 महिना पछाडि एकैचोटि 6 लाख 7 लाख तिर्दाखेरि तपाईँलाई एकदम धाउधाउ हुन्छ। घरमा पठाउने हो कि यता तिर्ने हो कि स्कुल फी तिर्ने हो कि, अनि मान्छेहरू अलिकति टर्चर हुने, अलिकति गाह्रो हुने चाहिँ त्यहाँ छेडमा हुन्छ। त्यही भएर अलिकति तपाईँहरू स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ अगाडि नै जस्तो काम छ होइन त्यो चाहिँ गरिहाल्नु होइन। काम is important है, काम पनि गर्नुहोस्, पढ्नु पनि मिलाएर टाइम मिलाएर पढ्नुहोस् है। र त्यही हो, अब जापान सरकारले खास गरी 28 घन्टा काम दिएको छ। 28 घन्टाले एउटा काम गरेर हामीलाई केही पुग्नेवाला छैन। त्यही नै स्ट्रगल गरेर अब होइन कुनै कुनै कम्पनी सम्पनी तपाईँको फ्यामिली मार्ट भन्छ है, यहाँ चाहिँ फ्यामिली मार्ट हुन्छ, कोम्बिनी लोसनतिर नेपाली पसलतिर, अहिले त नेपाली पसलहरू पनि धेरै फैलिरहेको छन्, धेरै छन् है। नेपालबाट आउने स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ क्या अहिले। यो पनि तपाईँको होइन जापानको कुनै कुनै एरियामा जम्मै नेपालीहरू पनि मैले त्यस्तो ठाउँ पनि मैले देखाएको छु। र अनि यसो सोध्नुहोस् अनि कता के छ, ह्यान्ड क्यास हुन त अब भन्छन् मान्छेहरूले ह्यान्ड क्यास भनेर है। मैले पनि अहिले रिसेन्टली गर्दाखेरि होइन ह्यान्ड क्यासै गरिरहेको छु। एउटा ह्यान्ड क्यास छ, एउटा ब्याङ्क क्यास छ, दुईवटा नगरी त हुँदै हुँदैन है। दुईवटा नगरी पैसा बच्दै बच्दैन, दुईवटा गरेर पनि आफूलाई पैसा बच्दैन भनेपछि आफै तपाईँहरू विचार गर्नुहोस्, दुईवटा काम त तपाईँहरूले गर्नै पर्छ। दुईवटा काम गर्दाखेरि एउटा चाहिँ अब अहिले रिसेन्टली चाहिँ मान्छेहरू धेरै बढेको कारणले गर्दाखेरि पहिले पहिले चाहिँ जाइरो कार्ड साइडो कार्डहरू चाहिँ राख्दैन थियो अरे। अनि अहिले चाहिँ अब यो विदेशीहरूले अलिकति फटाइ सटाइ गर्छन् भनेर जापानिजहरूको पनि होइन, जापानिजको निबुन्स्यो भन्छ क्या, उनीहरूको पनि जाइरो कार्डहरू चाहिँ राखेरै काम गर्छन् क्या। त्यो चाहिँ अब किनभने तपाईँहरूले फटाइ काम गर्नुभयो, अनि तपाईँहरूको जस्तै केही हेर्नु पऱ्यो भने त्यहाँबाट हेर्छन् भनेर होइन। अब कुनै कुनै कम्पनीले चाहिँ त्यसलाई चाहिँ अब कसरी राखेको हुन्छ भने जस्तै एउटा फ्यामिली मार्ट भयो, तपाईँहरूले ह्यान्ड क्यास गर्दै हुनुहुन्छ, जाइरो कार्ड माग्नुको कारण चाहिँ के हो भने म है तपाईँहरूलाई प्रष्ट भन्छु है, तपाईँले फ्यामिली मार्टमा काम गर्दै हुनुहुन्छ, उनीहरूले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, वर्ष वर्षमा ट्याक्स तिर्छन्। अब पसलको नाममा तिर्ने हो कि मान्छेको नाममा तिर्ने हो कि, कुनै पसलमा चाहिँ होइन, विदेशीहरूलाई चाहिँ 28 घन्टाले केही पुग्दैन भनेर उनीहरूले नै बुझेर हुन्छ ह्यान्ड क्यास भनेर हुन्छ, तर जाइरो कार्ड चाहिँ यसरी चाहिन्छ, यसरी चाहिन्छ, हाम्रो डकुमेन्ट्स हेर्नु भनेर त्यो चाहिँ तपाईँहरूले स्वयं तरिकाले दिनुहुन्छ। र तपाईँको हातमै पैसा दिनुहुन्छ भने चाहिँ त्यो चाहिँ सम्झिनुहोस् है, ह्यान्ड क्यास हो हातमा, म जेपीमा, मलाई जेपी ब्याङ्कमा नभए कुनै ब्याङ्कमा नहालिदिनु, मलाई बाहिर क्यास दिनु भनेर तपाईँले उयो गर्यो भने। र अनि उनीहरूले देखाउने भनेको चाहिँ अब कम्पनीबाट डाइरेक्ट कम्पनीमा ठक्क देखायो भने अब जस्तै एक वर्षको ट्याक्स यिनीहरूले पनि ट्याक्स तिर्नुपर्छ नि त, हामीले पनि नेपालमा ट्याक्स तिरे जस्तै यिनीहरूले पनि वर्ष वर्षको कति ट्रान्जेक्सन भयो, कति के भयो, कति प्रोडक्ट बेच्यो भनेर। अनि त्यो ट्याक्स चाहिँ तपाईँको के हुन्छ भने ट्याक्स चाहिँ एकैचोटि कम्पनीको नाममा एउटा ओनरको नाममै देखाइदिनुहुन्छ र हामीले काम गरेको स्टाफको नाम सामहरू छेलिन्छ। त्यसरी खास गरी त्यस्तै कामहरूलाई चाहिँ खास गरी होइन ह्यान्ड क्यास भन्छ होइन। अनि त्यो भयो भने चाहिँ हाम्रो अब न्यु खानमा देखेन नि त, यो फलनाको छोरा फलना फलना नाम गरेको यहाँ काम गरिरहेको छ भनेर देखेन नि त। कम्पनीले एकैचोटि एक मुष्टै ट्याक्स एउटै कम्पनीको ओनरको नामबाट ठक्क काटेर दियो भने त हामी सानो सानो फुच्चु सानो सानो लोकल स्टाफहरूले काम गरेको डिटेलहरू देखेन। अनि त्यस्तो कामहरू चाहिँ होइन हुन्छन्, धेरै हुन्छन्, आफूले खोज्नु पऱ्यो, त्यही हो। अनि त्यही भएर खास गरी अलिकति ल्याङ्ग्वेज पनि हुनु पऱ्यो। तपाईँहरू नयाँ हुनुहुन्छ र अब केही ड्रिम केही सपना होइन, म चाहिँ जापानमा आउँछु, यस्तो यस्तो गर्छु भनेर अब सुरुदानमा चाहिँ होइन, सुरुमा चाहिँ नआत्तिनुहोस्, दुःख सबैलाई हुन्छ, हामीलाई पनि भएकै छ र अहिले पनि भएकै छ, भोलि पर्सि वर्किङ हुँदा पनि भएकै छ। काम नगरे हुँदै हुँदैन है, काम पनि गर्नुपर्छ। बिस्तारै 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 एकैचोटि म यस्तरी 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 पुग्छु, यस्तो यस्तरी जान्छु भनेर होइन, एकैचोटि म चाहिँ पहाडै चढ्छु, म चाहिँ एकैचोटि स्पिडमा जान्छु भनेर चाहिँ सोच्नु हुँदैन र एकैचोटि म ओह्रालो झर्छु भन्ने पनि सोच्नु हुँदैन। आफ्नो लाइफस्टाइल कसरी चलाउने हो, कसरी के गर्ने हो भनेर आफैमा डिपेन्ड हुन्छ। तपाईँहरूले ठक्क सेड्युल अब एउटा तालिका बनाएर, एउटा नियम बनाएर म यति दिन काम गर्दाखेरि चाहिँ मेरो यति बच्ने रहेछ, यति चाहिँ उब्रिन्छ, यति चाहिँ म खर्च गर्छु, यति एक दुई दिन त साथीभाइसँग पनि घुम्न जानु पऱ्यो। हेर्नु लोन्ली हुन्छ, काम गर्दा गर्दा थाकिन्छ, साथीभाइसँग पनि नघुम्नु भन्नु होइन, जाडक्सीहरू पनि नखानु भन्नु, नखानु भन्दिनँ म, खानुहोस्, एउटा टाइम हो, हामी यङ केटा हो, हामी विदेशी हो होइन, यङ केटा हो हामी। तर त्यही हो, आदत सादतहरू बनाउनु चाहिँ भएन। यहाँ अब जापानमा जाडक्सीहरू सस्तो छ, ल खाइयो भनेर धेरै खाएर मार्दै हिँडेर कामसाम गर्नु भएन भने मम्मी बाबाहरूलाई टर्चर हो, मम्मी बाबाहरूलाई गाह्रो, किनकि तपाईँहरू आएको भनेको त्यत्तिकै आएको होइन, तपाईँ ऋणमा आउनुहुन्छ होइन, ऋणमा आएको, ऋणमा आइसकेपछि एक महिना पैसा पठाएन भने के हुन्छ, मम्मी बाबाले टर्चर आउँछ। एक महिना साउको पैसा पठाएन, फोन गर्नुहुन्छ, अभियसली मम्मीले फोन गर्नुहुन्छ, बाबाले फोन गर्नुहुन्छ, अनि छोरा भने मेरो काम छैन भने 2 महिना त्यसरी ठग्यो भने चाहिँ के हुन्छ भने आफूलाई पनि टर्चर हुन्छ, मम्मी बाबाहरूलाई पनि टर्चर हुन्छ, एकदम गाह्रो हुन्छ। किनकि नेपालमा पनि कहाँ छ त, मम्मी बाबाले त मेरै छोराले गर्छ, केही गरोस् केही गरोस् भनेर झन् त्यति सपोर्ट गरेर तपाईँहरू यहाँ आउनु भएको छ भनेपछि तपाईँहरूले आफै बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ है। कसरी लिनुहुन्छ बुझ्नेले त्यसै बुझिहाल्नुहुन्छ। र त्यही हो, अब चाहिँ गामबाते गरौँ, मेहनत गरौँ, हामी सबैजनाले मेहनत गरौँ र मेहनत गरेर अगाडि नियम एउटा ठिक्क तालिका बनाएर एउटा यो मैले यो गर्दा चाहिँ ठिक हुन्छ, यति सेभिङ हुन्छ, मेरो काममा यति सेभिङ हुन्छ, यसरी भनेर चाहिँ त्यो तपाईँले दिमागमा सेट गरेर अगाडि बढ्नुभयो भने चाहिँ अवश्य तपाईँहरूको सपना पुरा हुन्छ। जापान आउनुहोस्, राम्रो छ होइन, घुम्नको लागि पनि राम्रो छ। आजको भिडियो चाहिँ यति नै हो है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो जापान सम्बन्धी इन्फर्मेसन भिडियो? मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि चाहिँ मेरो काले भाइ युट्युब च्यानल छ है, सो सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनुहुन्छ र अनि तपाईँहरूलाई नै यस्तै जापान सम्बन्धी इन्फर्मेसन भिडियो र जापानमा अहिले के हुँदैछ, अनि यस्तै मनोरञ्जन भिडियोहरू निकाल्छु र सपोर्ट गरिदिनुहुन्छ भन्दै यति भन्दै see you again, bye bye,